नमस्कार, गोरुबथान वेब यतिखेर तपाईहरुलाई धेरैवटा समाचारहरू प्रस्तुत गरिरहेको छ। हामी यतिखेर संक्रमण कालमा छौँ भन्ने लागिरहेको छ, किन भन्दाखेरि कोभिड-19 ले संसारलाई नै चपेटमा पारिरहेको छ, यो तपाईहरुलाई विदित नै छ। अनि त्यो संसारमा भएको महामारीबाट हामी पनि अछुत छैनौँ। त्यसै कारणले गर्दाखेरि हामी यतिखेर क्वारेन्टाइनमा छौँ, हामी यतिखेर आइसोलेसनमा छौँ। हाम्रा तमाम मानिसहरू गाउँ गाउँमा, बस्ती बस्तीमा, चिया बगानमा, सहरमा, सबै जग्गामा नै मानिसहरू आफूले आफूलाई आइसोलेट गरेर बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो महामारीबाट हामीले बाँच्नु हो भनेदेखि, हामीले हाम्रो परिवारलाई बचाउनु हो भनेदेखि एउटै मात्रै दबाई रहेको छ, त्यो हो घरमा बस्नु। घरमा बसेर मात्रै हामी स्वस्थ रहन सक्छौँ, घरमा बसेर मात्रै कोरोना भाइरसबाट हामी बाँच्न सक्छौँ। यो नै एउटा अचुक दबाई। त्यस कारणले गर्दाखेरि हामी फेरि एकचोटि गोरुबथान वेब आह्वान गर्छौँ, हामी आग्रह गर्छौँ, तपाईँहरू घरमा बस्नुहोस्, त्यसै फाल्तुमा तपाईँहरू बाहिर ननिस्किनुहोस्। किन भन्दाखेरि विभिन्न देशहरूमा यो महामारीले धेरै मानिसहरूलाई ज्यान पनि, धेरै मानिसहरूको ज्यान पनि लिइसकेको छ। हामी यतिखेर डराउनु पर्ने हुन्छ। यदि आज हामी डरायौँ भनेदेखि हामी भोलि फेरि निर्धक्क भएर निस्किन सक्छौँ। त यो जुन चाहिँ महामारी भयो, यो महामारीले हाम्रो क्षेत्रलाई पनि अछुत राखेन। त्यस कारणले गर्दा हाम्रो क्षेत्रलाई पनि यो महामारीले जब भेट्छ भनेर शङ्का भयो, तब सबैले आफ्नो आफ्नो पक्षबाट यो जुन महामारी छ, यो महामारीको समयमा कसरी बाँच्नुपर्ने अनि विशेष साधारणभन्दा साधारण निम्नवर्गीय मानिसहरूलाई कसरी उनीहरूको छाक जुटाइदिनु पर्ने, कसरी उनीहरूलाई राहत दिनुपर्ने। किन भन्दाखेरि दैनिक हाजिरामा काम गर्नेहरू, दैनिक लुटी ल्यायो भुटी खायो भन्ने जति पनि मानिसहरू छ, ती मानिसहरूलाई अब समस्या पर्ने देखिरहेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा समाचार, राम्रो समाचार हामी तपाईँलाई दिँदैछौँ। किन भन्दाखेरि आम मान्छे, साधारण मान्छे, खटिखाने मजदुरहरूको लागि भनेर जसरी प्रधानमन्त्री राहत कोष हुन्छ, त्यसरी नै बङ्गाल अथवा राज्यमा हो भनेदेखि मुख्यमन्त्री राहत कोष हुन्छ भने दार्जिलिङ जिल्लाको निम्ति भने जीटीए चेयरम्यान रिलिफ फन्ड, जीटीए चेयरमेन राहत कोष कोभिड-19 को लागि भनेर सुरु गरिएको छ। र यो जुन चाहिँ कोष छ, यो कोष जीटीए एरियाभरिका जति पनि मानिसहरूलाई समस्या परेको हुन्छ, त्यो समस्या परेकोमा यो कोषको खर्च गरिनेछ, यो कोषबाट सहयोग राशिहरू पुर्याइनेछ, सहायता राशिहरू पुर्याइनेछ। त्यस कारणले गर्दा जीटीए चेयरमेन रिलिफ फन्ड कोभिड-19 भनेर सुरु गरिएको छ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरू स्वइच्छाले जसले पनि सहयोग गर्नु सक्नुहुन्छ। किन भन्दाखेरि यो महामारीबाट हामी निक्लिनु नै योभन्दा यो ठुलो कुरो हो। महामारीबाट हामी निस्किनु नै पैसा, रुपियाँ, धन दौलत यतिखेर रहेन कुरा। किन भन्दाखेरि इटली जस्तो देश, फ्रान्स जस्तो देश, जर्मन जस्तो देश, अमेरिका जस्तो देश के पैसाको कमी छ? छैन। तर उनीहरू पनि यो जुन चाहिँ भाइरस छ, यो भाइरसको शिकारले, यो रोग लागेर उनीहरूले आफ्नो देशको तमाम मान्छेहरूलाई नै गुमाउनु परिरहेको अवस्थामा भारत देशमा चाहिँ कसरी हुन्छ हामी बाँच्नुपर्छ भनेर देशको प्रधानमन्त्री, त्यसरी नै राज्यका मुख्यमन्त्रीहरूले मानिसहरूलाई आह्वान गरिरहेका छन्। लकडाउनको जुन चाहिँ यो 21 दिनको समय छ, यसलाई पालन गर्नको निम्ति आह्वान गरिरहेका छन् र रिलिफ फन्डहरू पनि जोगाड गर्ने काम भइरहेको छ। र म यहाँ तपाईँहरूलाई कसले कसरी रिलिफहरू दिने घोषणाहरू गरे अथवा कसले कति रिलिफहरू दार्जिलिङ जीटीए रिलिफ फन्डमा जम्मा गरिसके त्यो जानकारी गराउँछु। अनि तपाईँहरूलाई आह्वान पनि गर्छु कि जीटीए रिलिफ फन्डमा पनि तपाईँहरूले सहयोग राशि पुर्याउनुहोस्, ताकि आम मान्छेलाई दैनिक जीवनमा खानेकुरोदेखि लिएर अरू कुराहरूमा पनि सहयोग मिलोस्। र म यहाँ भन्छु, यहाँ विशेष यो जीटीए को टेक्निकल अनि non technical regular establishment staff भनिएको छ, उहाँहरूबाट प्रत्येकबाट रुपियाँ 1000 गरेर जीटीए रिलिफ फन्डमा सहयोग पुर्याइने भएको छ, जसको जानकारी ओएस भीम सुनामले दिएका छन्। त्यसरी नै गोरुबथानका रतन थापा अप्पर फागुबाट 5000 रुपियाँ जम्मा भइसकेको छ। त्यसरी नै गोरुबथान ग्रासरुट फाउन्डेसनले पनि 5002 रुपियाँ जीटीए चेयरमेन रिलिफ फन्डमा जम्मा गरिसकेका छन्। यसरी नै युवा प्रगति सङ्घ मिसन हिलले 5000 रुपियाँ अनि मालचार फरेस्ट बस्तीबाट 1500 रुपियाँ लगायत विभिन्न सङ्घ संस्था अनि व्यक्तिगत रूपमा पनि सहयोग पुर्याइरहेको हामीले जानकारी पाइरहेका छौँ। र यो जुन चाहिँ रिलिफ फन्ड छ, यो रिलिफ फन्डमा तपाईँहरूले जसले पनि सङ्घ संस्था या त व्यक्तिगत रूपमा कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने खुलेर सहयोग गर्नुहोस्।
आजको तपाईँको सहयोगले खटी खाने मजदुरहरूलाई, निम्नवर्गीय मानिसहरूलाई सहयोग पुग्छ भने त्यो सहयोग पुर्याउनु नै सबैभन्दा ठुलो धर्म हो। र हामी आशा गरौँ फेरि एउटा नयाँ जीवन यदि संसारमा मानव जातिले पाए भनेदेखि त्यस पछाडि नयाँ जीवनमा फेरि हामीले नयाँ काम, नयाँ रूप, नयाँ ऊर्जा लिएर हामी गर्न सक्छौँ भन्ने हामी पनि तपाईँहरूलाई आह्वान गर्छौँ। र यो जीटीए चेयरम्यान रिलिफ फन्ड कोभिड-19 भनेर सुरु गरिएको छ, त्यसमा तपाईँहरूले स्व इच्छाले सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।